चल्ने ठिक छ नि हैन? एकदम। कति बजीसम्म हो? 25 रुपियाँ किलो। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि साथीहरू अहिले चाहिँ बिहानको 7 बजेको छ। अनि म चाहिँ नुहाइधुवाइ गरेर एकदमै रेडी भएर चाहिँ कहाँ जान लागेको भनेपछि चाहिँ हाम्रो चाहिँ आन्टीलाई बिराम भएको रहेछ। अनि राति हस्पिटल लिएर गएको छ अरे। अनि त्यही हस्पिटल जान लागेको मम्मी र म चाहिँ। अनि त्यो हस्पिटलमा चाहिँ बहिनी पनि काम गर्ने हस्पिटल हो क्या मेरो बहिनी। अनि त्यहाँ जान्छौँ अनि अङ्कल आन्टीलाई पनि भेट्छौँ, बहिनीलाई पनि भेट्छौँ। अरू के के गर्छौँ भनेर चाहिँ हजुरलाई म भन्दै गरौँ न, अलि हतार छ। अनि चाहिँ अब घरदेखि निस्किन्छौँ है त। साथीहरू एकदम रेडी टु गो। अब चाहिँ निस्किन लाग्यो यहाँदेखि भटभटेमा, मम्मीको भटभटे छ त्यहाँनिर, त्यही भटभटेमा जानु लागेको। अब चाहिँ निस्किन्छौँ।
1 hour later.
हामी चाहिँ अहिले हस्पिटल आइसक्यो। अनि आन्टीको चाहिँ त्यो ब्लडहरू के के चेक गर्नु लगेको रहेछ। अनि यता अर्को आन्टी हुनुहुन्छ, उहाँले चाहिँ पछाडि समातेर ल्याउनु भएको अर्को आन्टीलाई। अनि अङ्कल आन्टी दुईजना आन्टी आउनुभएको थियो नि। अहिले चाहिँ मम्मी र म आएको त्यही। अनि मम्मी पनि जानुभएको छ। अनि अङ्कल र आन्टी चाहिँ त्यही ब्लडहरू चेक गर्न जानुभएको छ। अनि मेरो बहिनी पनि यहीँ हस्पिटलमा काम गर्छ। अनि बहिनी पनि अहिले एकछिनमा भेट हुन्छ। बहिनीको पनि अब ड्युटी छ, उसको चाहिँ बच्चाको उसमा हो। एकछिनमा बहिनीको पनि भेट हुन्छ। अनि हजुरहरूलाई म बहिनी पनि देखाउँछु मेरो। साथीहरू यहाँ चाहिँ मेरो बहिनी भेट भइसकेको छ है। यहाँ मेरो बहिनी, हेलो सिस्टर, नर्स नानी के छ हालचाल? हेलो नर्स नानी के छ हालचाल? रोक्न के हो?
ठिक छ।
यसलाई भ्याइ नै छ, भ्याइ छ बिचरा। ऊ चाहिँ अब आन्टीको अङ्कलको स्याहारमा लागिरहेकी छ। उतापट्टि हुनुहुन्छ ऊ आन्टी, मम्मी, अङ्कल, ए हाम्रा घरका मान्छेहरू यता हुनुहुन्छ। के छ हल्ली चल्ली ठिक छ नि होइन?
एकदम।
कति बजीसम्म हो ड्युटी?
2 बजीसम्म।
ल ठिक छ त्यसो भए। बिरामी मान्छेको अनुहार देखाउँदै त। तपाईँ बिरामी मान्छे भएर कस्तो देखिनु भयो कि नाकाक्क देखिनु भयो? आन्टी पनि हँसिलो अनुहारको हुन्छ, तर अहिले चाहिँ अलि अर्कै देखिनु भएको कि बिरामी भएको भएर चाहिँ
नै व्यथाले गर्दा यस्तै विकनेस भएको छ।
विकनेसले गर्दा। साथीहरू अब चाहिँ हामी घरतिर फर्किन्छौँ होइन। आन्टीलाई चाहिँ पथरी रहेछ अनि सानो छ अरे, अनि त्यो औषधले पनि हुन्छ अरे। अनि त्यो त्यही भएर चाहिँ हामी अब औषधिहरू लिएर सायद फर्किन्छौँ होला घरतिर है। यत्तिकै बहिनीको उसमा मेरो हेलमेट थियो नि त, बहिनीको स्टाफ रुममा, अनि त्यही लिएर आएको। ए बहिनी पनि दौडिरहेको छिन् अगाडि अगाडि, म छु पछाडि पछाडि, मम्मीहरू हुनुहुन्छ अगाडि। आइपुगेँ म। हामी चाहिँ यता हस्पिटलबाट मामाकोमा आएको थियौँ, खानासाना खायौँ। अनि अब चाहिँ यहाँबाट निस्किनुपर्छ। अनि यो चाहिँ मामाको घरमा चाहिँ हाम्रो यो स्कुल पनि छ, तलपट्टि चाहिँ स्कुल छ। अनि यो स्कुल साथीहरू यी घाम खाँदै अहिले चाहिँ यतापट्टि घर आएर फेरि यता बसेर अनि यतापट्टि आफ्नो घर जाँदैछु। अहिले चाहिँ माइती घरबाट आफ्नो घर जाँदैछु। यता मम्मी पनि हुनुहुन्छ, हेर्नु घामले पुरै मम्मी चाहिँ मुखसुख ढाकेर हिँड्नु भएको छ। अनि त्यही हो साथीहरू, गर्मी धेरै छ, एकदमै धेरै छ। अनि अहिलेको टाइम भनेको कति बजे हो? 3 बजे छ। त्यही पनि यस्तो तर्को। अनि साथीहरू यस्तै चाहिँ घर आइपुगेको। यतापट्टि अब एकछिन घरमा बसिन्छ यसरी नै। ओ कति तातो हो के, कति तातो आएको हो, म त पागल भइसकेँ तातो भएको देखेर। गर्मी मैले के भनेको थिएँ, हिजो त खासै गर्मी थिएन होइन, अनि फेरि आज फेरि यस्तो यस्तो गर्मी छ, यस्तो घाम छ, अनि बिहानदेखि हिँडेको हिँडेको छ। आज बिहान हतार हतार हस्पिटल जानु पऱ्यो, हस्पिटलमा त्यतै यताउता यताउति भयो। अनि त्यसपछि मामा घर गयौँ, मामा घरमा फेरि त्यो मामा घरमै हाम्रो बाबुहरूको स्कुल छ क्या, अनि त्यो अटिजम केयर सेन्टरहरू छ होइन, स्कुल जस्तै अब दिनभरि केयर गर्ने। अनि त्यही मामाहरूको छ, अनि त्यही खानासाना खाएर त्यहाँ बसेर अनि फेरि घर आएको थिएँ। अनि घरबाट फेरि यता घर आएँ। अनि फेरि अहिले चाहिँ मम्मीहरू हुनुहुन्न रहेछ क्या, बाबा नि उता जानुभएको थियो, बाबा नि के अरे स्कुल जानुभएको थियो, स्कुलमा पढाउनुहुन्छ नि त। अनि बाबा नि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, घरमा कोही पनि छैन, कान्छो बाबु हुनुहुन्छ। अहिले चाहिँ हामी यता सासु बुहारी भएर उहाँ चाहिँ हुनुहुन्छ मेरो सासु आमा, म उहाँसँग चाहिँ अहिले उता काँचो आँप लिन जाँदैछु अचार हाल्नको लागि।
सासु बुहारी हुनु कि के होइन, मजाले भिडियो बनाउनु ल ल।
सासु हो। अहिले चाहिँ हामी यहाँ सासु बुहारी भएर काँचो आँप लिन जाँदैछौँ, किनभने चाहिँ अचार हाल्नको लागि गाउँमा हाम्रो चाहिँ 30 रुपियाँ किलो, 30 कति रुपियाँ किलो थाहा छैन।
खै थाहा छैन। म फेरि यहाँ ल्याउने कुनै भए पैसा तिर्छ अरे।
ए मम्मीको त दोस्ती हो, मम्मीले फ्रीमा ल्याउनुहुन्छ अरे, मम्मीले फ्रीमा ल्याउनुहुन्छ अरे, तर अरूलाई चाहिँ पैसा लाग्छ है, 20-30 रुपियाँ किलो पैसा लाग्छ। ल आमा है अचार खाने भएपछि यतातिर आउँदा हुन्छ। अनि साथीहरू यस्तै छ जिन्दगानीमा भ्लग बनाउँदै थिएँ। ए यतापट्टि मेरी आमा पनि रहेछन्, सासु आमा बोकेर आएको, यतापट्टि आफ्नै आमा पनि हुँदो रहेछ। साथीहरू म देखाउँछु है। माताश्री यता हुनुहुन्छ। यो आँप कति रुपियाँ किलो आँप हो भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस्। 25 रुपियाँ किलो आँप। ल 25 रुपियाँ किलो आँप है दिदी। यो पकाएर खान मिल्छ अहिले है? पकाएर खान मिल्छ क्या दिदी? मिल्छ। अचार हाल्नको लागि चाहिँ यो मैले काटेको, अब यसलाई धोएर फेरि सुकाउने भोलि। अब आज त रात परिसक्यो, अनि यो मलाई काट्नु नआएर यहाँ मम्मीले सिकाउनु भएको थियो, अनि मैले काटेको है। यो चाहिँ काटेर अब यसलाई भोलि सुकाएर अनि भोलि साँझ चाहिँ यसको अचार हाल्ने, आँपको अचार। भाइ चाहिँ ज्ञानी छ क्या हाम्रो, सब काम गर्छन् भाइले। फ्याँसु यता हेऱ्यौ, फ्याँसु। मम्मी मकै भात गर्ने हो। अझै काट्नु कति काट्नु त घाँस अझै?
यतिर त केही त हेरेर बोल्को।
भाइले चाहिँ गाडी धोएर टिलिक्क पारेको छ। अनि अब चाहिँ हामी एकछिन यसो
अब चाहिँ हामी जान लाग्यो। मम्मी त आँप पकाउन औषधि लिएर आउनुहोस् है। त्यहाँ बिस्टोकोबाट।
अब चाहिँ साँझ पर्न लाग्यो। अनि हाम्रो घरबाट चाहिँ यस्तो भ्यू देखिरहन्छ साँझ पर्दा। खानासाना खाएर बसेको, अनि अब चाहिँ सुत्ने टाइम पनि भइसक्यो। अनि साथीहरू आजको दिन भनेको त्यही हस्पिटलमा गयौँ, अनि आन्टीलाई लिएर आयौँ। अनि त्यसपछि यता र उता गरेँ, अलिअलि मम्मीलाई अलिअलि यता बारीतिर हेल्प गरेँ। अनि मम्मीले खानासाना बनाउनु भयो, मिठो खाना खायौँ होइन। अनि म चाहिँ हातमुख धोएर फ्रेस भएर अब सुत्न लागेको। अनि बहिनी पनि आएकी चाहिँ आयो त यहाँ, बहिनी पनि आएकी चाहिँ, ऊ बहिनी चाहिँ त्यो आज हस्पिटल लगेको आन्टीको छोरी हो, ऊ चाहिँ मेरो आन्टीको छोरी हो। अनि अब चाहिँ त्यही हो साथीहरू, एकदम रमाइलो भयो। अनि अब सुत्छौँ साथीहरू। अनि आजको भ्लग चाहिँ यहीँ गर्छु। जसले लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै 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 धन्यवाद भन्दै आज
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
ओके ल, bye bye guys, thank you for watching, love you all.